अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बज्यो। यहाँनिर बाँसमा चाहिँ भँगेराहरू चाहिँ चे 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 कराउँदैछ। बिहानै बेलुका चाहिँ कस्तो राम्रो यो चराचुरुङ्गीको साउन्डहरू आउने के। यो चाहिँ बिहानै बिहानको दृश्य 5 बजेको। यस्तो राम्रो गराउँछ यो बाँसमा चाहिँ। आमामा यस्तो छ बिहान बिहान चराचुरुङ्गीको आवाजहरू, साउन्डहरू। यहाँनिर आँपहरू हावाले झरेर आँपहरू पनि यहाँनिर यस्तो छ। अनि यहाँ केटाकेटीहरूलाई आँप टिप्दा टिप्दै यहाँनिर चप्पल पनि छोडेछ। ठिकै छ, फलेको आँप टिपेर खाँदा हुन्छ केटाकेटीहरूले। हामी पनि पहिला पहिला सानोमा स्कुल जाँदाखेरि आँपहरू टिपेर खान्थ्यौँ। यस्तो छ यहाँको बिहान बिहानको दृश्य चाहिँ। अनि यहाँनिर चाहिँ बिहाको तयारी पुरै हुँदैछ यहाँनिर। यहाँनिर सबै लगाइसकेको छ यहाँनिर यो उयोहरू। अब यहाँनिर चाहिँ डेकोरेसन गर्नु बाँकी छ। अनि हुँदैछ धमाधम यहाँनिर कामहरू। अनि माथि चाहिँ टेन्टहरू टाङ्ने होला, बर्सातिर लाउने होला। बिहान चाहिँ अलिकति पानी पनि परेर शीतल पनि भइरहेछ। आजको समय यस्तो छ बिहान बिहानको दृश्य। यो चाहिँ गरेटो बाटो पर बरुवा पुलतिर, बरुवा खोलतिर, खोलातिर जाने यो चाहिँ बाटो हो। शीतल हावा आइरहेछ। बिहान पानी परेर हेर्नुहोस् न, यहाँ भुइँहरू मजाले भिजेको छ एकछिन भए पनि। तयारी आज चाहिँ पुरा कम्प्लिटली हुन्छ होला, किनभने आज त गर्नै पर्छ पुरा। भोलिबाट चाहिँ अब सुरु हुन्छ। खास चाहिँ बिहा चाहिँ आजबाटै हो सुरु। 3 दिन हुन्छ हाम्रो चाहिँ यहाँनिर। यस्तो छ बिहान बिहानको भ्यूहरू हजुरलाई चाहिँ देखाएको। यस्तो एकदमै शीतल हावा आइरहेछ अहिले चाहिँ पानी परेर पनि। अब यहाँदेखि चाहिँ भित्र जाउँ। यहाँनिर चाहिँ अझै बनाउनु बाँकी छ सायद। यहाँनिर चाहिँ केही बत्तीहरू लाउने होला, बत्तीहरू नै होला लाउने यहाँनिर चाहिँ। यस्तो छ अहिले हुँदैछ, बनाउँदैछ। आज चाहिँ कम्प्लिटली बनाउँछ होला सायद।
कुखुरा।
धागो त त्यो अस्तिको उसमा छ है बुढो, सबै त्यहाँनिर मजाले बनाउँदो रहेछ अहिले त। मधेसतिर पनि यस्तो यहाँनिर बिहाको डेकोरेसनहरू चाहिँ मजाले गर्दो रहेछ। यो चाहिँ हल, यहाँनिर चाहिँ पाहुनाहरू आउने, खानाहरू खाने यो हल हो।
अरू केही चाहिँदैन। कुखुरा त अलि चलाउनु पऱ्यो नि।
अनि
हो नि।
यहाँ चाहिँ हाम्रो चुलाघर,
खुट्टा हात खुट्टा धोएर पर्दैन।
दाजुहरू अघि नै आइसक्नु भएको छ यहाँनिर। चाहिँ अलिकति पूजा पनि गर्नुपर्छ बिहान।
यो त उयो बर माग्ने मात्रै हो कि।
एउटा अहिले पक्रिराख्नु कि दुइटै?
दुइटै ल्याउनु पऱ्यो नि।
आज चाहिँ तितेपाती मात्रै चाहिने हो दाजु?
हजुर नानी,
तितेपाती र पानी मात्रै चाहिने, कुखुरा र पानी।
पानी कुखुरा भात त्यति नै हो।
हजुर हजुर
भाउजू, यो भरे दमाईहरू आउँदाखेरि रोटी चाहिन्छ भन्नु होइन?
चाहिन्छ होइन रोटी दाजु? चाहिन्छ दाजु रोटी भरै?
दमाईलाई त पर्दैन होला।
पर्दैन हौ।
पर्दैन?
दमाईलाई त पर्दैन होला।
पर्दैन होला नानी, पर्दैन होला।
दमाईलाई चाहिँ पर्दैन?
भोलि चाहिँ चाहिन्छ होला नानी।
त्यो त भोलि चाहिन्छ। अघि ए हिजो दमाहरू सोद्धा पनि रोटी चाहिन्छ भनेर त्यो लेख्नु भएको होइन?
ए हो, त्यसो भएदेखि त यसो सोधौँ न है नानी।
भरे अब भए।
यहाँ चाहिँ बेहुला बेहुली बस्ने ठाउँ।
अनि त्यो त यो सक्नुपर्छ गएर जति छिटो गयो उति राम्रो।
यहाँ चाहिँ क्याटरिङको भाँडाहरू पनि चाहिएको छ। क्याटरिङको भाँडाहरू पनि आइसकेको छ यहाँनिर। यहाँ चाहिँ सोफा छ, सोफा चाहिँ पानीले भिज्छ भनेर ढाकेर राखेको छ।
अहिले चाहिँ यहाँ हुँदैछ घर पूजा। बिहा हुनुभन्दा अगाडि घरको पूजा चाहिँ गर्नुपर्छ। हाम्रो ठुलो दाजुले चाहिँ विधि अनुसार यहाँनिर घर पूजा गर्नुहुँदैछ। आजबाट चाहिँ सन्जय प्रोग्राम हुन्छ, सन्जय चाहिँ जगाउनुपर्छ अनि घर पूजा पनि हुँदैछ। सन्जय जगाउनुको लागि घर पूजा पनि हुँदैछ। हामी यहाँनिर सबै परिवारहरू भेला भइरहेको छौँ। अनि आज भोलि पर्सि 3 दिन चाहिँ बिहा चाहिँ यहाँनिर चाहिँ अब सुरु हुन्छ। 3 दिनको लागि चाहिँ बिहा सुरु हुन्छ। हुन त हामी परिवारहरू पहिलाबाट नै यहाँनिर इष्टमित्र परिवार आफन्तहरू चाहिँ सबै भेला भइरहेको छौँ, सरसल्लाह के कसो गर्ने भनेर चाहिँ। अब आज सन्जय, भोलि जन्ती जाने, पर्सि चाहिँ बेहुली घरमा ल्याउने, अनि निको पर्सि चाहिँ बेहुली माइततिर जाने, दुल्हन फर्काउने चाहिँ कार्यक्रम हुन्छ। त्योभन्दा पछि पनि भेला हुने यताउति चाहिँ भइरहेको छ, तर स्पेसल डे चाहिँ आजबाट सुरु। बिहाको तयारी पुरै हुँदैछ। हामी चाहिँ अहिले गाईघाटमा छौँ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै मेरो छोराको बिहाको यहाँनिर तयारी सुरु हुँदैछ। गाईघाटमा चाहिँ हाम्रो सबै परिवारहरू यतै हुनुहुन्छ र एकदमै रमाइलो भइरहेको छ। अब हाम्रो मूल चुल्हा पनि यहाँनिरै भएको हुनाले अनि हाम्रो काकी आमाहरू भयो, बङ्गाहरू भयो, दाजुहरू सबैजना चाहिँ यतै हुनुहुन्छ र हामीलाई एकदमै हाम्रो सजिलो छ। अनि हाम्रो आफ्नो परिवारहरू चाहिँ बाहिर विदेशबाट, केटाकेटीहरू बाहिर विदेशबाट पनि आएको छ। अनि यहाँ हाम्रो परिवारहरूको चाहिँ एकदमै जे होस् ठुलो एकदमै हात छ भनौँ न, सरसहयोग अनि सघाउपघाउ पनि भएको हुनाले चाहिँ हामीलाई एकदमै सजिलो छ। अहिले चाहिँ हामी यहाँ गाईघाट उदयपुरमा छौँ। यहाँनिर बिहाको एकदमै तयारी सुरु भयो। अस्तिबाटै हो बिहाको तयारी चाहिँ सुरु भइसकेको। अब आजबाट चाहिँ एकदमै बिहानै भनौँ न, अब आज सन्जयको दिन चाहिँ बिहान घरको पूजाहरू चाहिँ गरिकन चाहिँ आजबाट चाहिँ एकदमै यहाँनिर चाहिँ बिहा सुरु हुन्छ। आज भोलि पर्सि 3 दिन चाहिँ लगालगी यस्तो छ। अहिले बिहाको चाहिँ यहाँ जस अझै बनाउनु बाँकी नै छ, अब एकछिनमा आउँछ होला। अनि यहाँनिर डेकोरेसनहरू गर्नु चाहिँ अझै बाँकी नै छ। यहाँ चाहिँ अहिले पाक्दैछ छम्परी, हाम्रो रमेश नानीले यहाँनिर बनाउँदैछ। यो चाहिँ बिहामा चाहिँ अनिवार्य चाहिने चिज होइन नि।
हजुर भाउजू,
कति जस यो चाहिँ आजबाट सुरु हुन्छ नानी छम्परी बेलुकादेखि।
आज बेलुकादेखि भाउजू यो दाबाको टाउकोमा राख्ने टुप्पोमा
ए हजुर,
मटियामा।
3 दिन चाहिँ चाहियो होइन नि। यो चाहिँ अब धामीले यताउति गर्दा चाहियो नि त होइन नानी, छम्परी
हजुर हजुर, यो 23 गते बेलुकासम्म चाहिन्छ भाउजू।
चाहिन्छ होइन नानी।
हजुर।
यहाँनिर चाहिँ छम्परी हाम्रो चुल्हा घर मेन हाम्रो यो 3 चुल्हा 3 धाम चाहिँ यहीँबाटै हो, जहिले पनि चाहिने हाम्रो चुल्हा घर। रमेश नानीले बनाउँदैछ छम्परी। यहाँ चाहिँ हाम्रो बङ्गाहरू यहाँनिर बात मार्नुहुँदैछ। हाम्रो बङ्गा नानीहरू चाहिँ बात मार्नुहुँदैछ। बङ्गा कति वर्ष पुग्नुभयो नि? हजुर
79 लाग्यो मैले।
लाग्नुभयो है, र पनि तगडै हुनुहुन्छ हौ। आमामा तगडै हुनुहुन्छ त नि।
हजुर,
अनि
म नानी थुप्रो थुप्रो रोग त छ, तर अब के गर्नु, मेट्टै हरेक गर्छु नाना किसिम।
कहिले गाउँ पुग्नुहुन्छ, कहिले मधेस पुग्नुहुन्छ त नि?
हजुर, पुग्नु न नानी, म जहीँ पनि पुग्छु।
बङ्गा पुग्नुहुन्छ त, त्यही त नि।
म इलाम कहिले कहिलेको झापा, कहिलेको मोरङ, कहिलेको खोटाङ भनौँ न, म संसार घुमेँ, कहिले कहाँ पुग्छु कहिले।
हजुर जानुहुन्छ त नि, हो त नि। ठिक छ नि बङ्गा, त्यही त हेल्थी हुनुहुन्छ बङ्गा जे जस्तो भए पनि। हजुर फिक्का चिया खानुहुँदैछ बङ्गा? चिया त तपाईँको त ठुलो बटुवामा खानुहुन्थ्यो त पहिला त।
हजुर हजुर, मेरो त्यो बानी एक कप चियाले त मलाई छाइ पनि हुँदैन।
हुँदैन हुँदैन। यहाँ हाम्रो कान्छा नानी पनि आउनु भएको छ यहाँनिर। यहाँ हाम्रो साइला नानी हजुर काम गर्नुहुँदैछ यहाँनिर। अनि पर चाहिँ आफ्नो आफ्नो काम गर्नुहुँदैछ हाम्रो परिवारहरूले। डिपार्टमेन्ट चाहिँ हाम्रो बहिनीहरूको यहाँनिर दुईजनाको भाँडा काठमाडौँबाटै नाम लेखाइकन यता गाईघाटबाटै नाम लेखाइकन भाँडाकुँडाको डिपार्टमेन्ट चाहिँ यहाँ छ दुई बहिनी। आजको यस्तो छ अपडेट।
नुन कहाँ रहेको छ खासमा?
अब बिहानको खाना सुरु यहाँनिर र बहिनी बुहारीले यहाँनिर पस्किँदैछ।
Hello everyone.
होमेको चेला बाहुन होइन? ए
ए लाइभ, ल ल ठिक छ।
फेरि नरिसाउने। अब त्यहाँ गफ डढे भाउजू खाएछ नि त।
हजुर ठिक छ नि नानी। हजुर
हजुर मागेर खाउँ है, नास्ति नहोस्।
यहाँ हाम्रो परिवारहरू बिहानको खाना खानुहुँदैछ। बस्नु है भान्जा।
आफै थपेर खानु, तरकारी ए थापेर खानु।
तरकारी त भेटिन म।
ए यहाँ त आइसकेको छैन रहेछ त खाना त नि।